हेलो नमस्ते टासी दिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्स। अनि आज चाहिँ अलि धेरै समय अलि धेरै दिन पछाडि नै भिडियो गर्दैछु हैन। कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। अनि म चाहिँ एकदम धेरै बिजी भएको कारणले गर्दा चाहिँ मैले चाहिँ भिडियो गर्नु पाएको थिइनँ, भिडियो ल्याउनु पाएको थिइनँ। अनि एकदम बिजी, अब के बिजी भन्दाखेरि सबैलाई थाहा छँदैछ। अहिले चाहिँ असार साउनको पुरै धमाधम जताततै छ। अनि हाम्रोतिर चाहिँ कोदो रोपाइ भइरहेको थियो साथीहरू मस्तसँगले। अनि हाम्रो चाहिँ कोदो रोपाइको चाहिँ अन्तिम अन्तिम दिन भइसकेको हुनाले आज चाहिँ मैले चाहिँ भिडियो गर्ने मौका मिल्यो। अनि भिडियो गर्ने पनि अब धेरै दिन पनि भएको थियो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ आज चाहिँ भिडियो गर्नै पर्यो भनेर चाहिँ त्यो अल्छी लागेर यस्तो त्यो अब धेरै दिन भइसक्यो नि त भिडियो नगरेको। अनि त्यसले गर्दाखेरि भिडियो गर्ने मनमा दिमागमा सोचमा कतै पनि छैन। अनि जबरजस्ती गरिरहेको छु भिडियो चाहिँ हैन साथीहरू। अनि न त भ्युज नै जान्छ, न त के नै छ, न त सब्सक्राइब नै छ। र भए पनि अब भिडियो चाहिँ अब निरन्तर नै गर्छु भनेर लागिसकेपछि चाहिँ गर्नै पर्यो साथीहरू। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ आज चाहिँ धेरै दिन पछाडि भए पनि आज भिडियो गर्दैछु। अनि त्यही हो साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर आउनुहोला, अनि फुल वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु। अनि आज चाहिँ म चाहिँ के गर्दैछु भने यहाँ म चाहिँ पुरै मकैको दाइँ गरिरहेको छु। यहाँनिर हेर्नु न, यहाँ घरहरू असार यो के अरे असार साउनले गर्दाखेरि काम घरको काममा चाहिँ यो नै गर्नु पाएको छैन, बाहिर बाहिरको कामले गर्दाखेरि। अनि अब चाहिँ अन्तिम दिन आज हाम्रो चाहिँ कोदो रोपाइ सिद्धिँदैछ। अनि त्यस कारणले गर्दाखेरि आज मेरो काम छैन घरमा, ए काम छैन त होइन नि, फेरि के को काम छैन नि। अरू बेला चाहिँ हो भने कोदोको बिउ उखाल्नु पर्थ्यो होइन साथीहरू, अब अरू रोपाइँमा जान्थ्यो। अनि अब मैले चाहिँ भोलिको लागि बिउ उखाल्नु पर्थ्यो, भोलि दिनभरिलाई पुग्ने गरी। अनि त्यहाँदेखि आज चाहिँ अब आज सक्ने भएपछि आज कोदोको बिउ उखाल्नु छैन। अनि त्यसले गर्दा म चाहिँ आज घरको काममा छु। अनि आज के के गर्छु साथीहरू हेर्दै गर्नुहोला। अनि आया हात पनि गल्यो। अहिले चाहिँ हामीले चाहिँ कोदो रोपाइको लागि सबै खाजासाजा भातसात गरेर मैले चाहिँ पठाइसकेको छु मेलोमा सबैजनालाई। अनि म चाहिँ घरमा नानीहरू पनि भातसात खाएर कता खेल्नु गइसक्यो। अनि त्यहाँदेखि म चाहिँ यहाँ घरमा घरको काम गरिरहेको छु। अनि अब धेरै दिन भयो नि त बाहिर बाहिर काम, अनि घरमा यता त्यता लथालिङ्गै छ साथीहरू, घरहरू लिप्नुपर्ने भत्केर हैरान छ। अनि आज घर लिपपोत गर्ने यता त्यता गर्ने अनि के के हुन्छ त्यो गर्ने भनेर सोचिरहेको छु। के के हुन्छ हेर्दै गर्नु होला, कता कता के के गर्छु त्यो चाहिँ अब भिडियोमा हेर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरू म चाहिँ यहाँ सुँगुरको पाठालाई यहाँ चारो बनाउँदैछु ल। हाम्रो सुँगुरको पाठाहरू चाहिँ एक महिना पनि बढी भइसक्यो, तर के भएको यसपालको सुँगुरको पाठा त चारो नै अहिलेसम्म चारो खाने नै भएको छैन हौ। अनि यहाँनिर अब यत्रो भइसक्यो, बानी गर्नु पर्यो। अनि त्यसले गर्दा यहाँ म चारोलाई लगिदिनु भनेको हेर्नु न, यहाँ भागिहाल्छ। अब यतै राखिदिनु पर्यो, आएर खान्छ कि त्यही डुल्दै यतै खेल्दैछ भने खान्छ कि भन्ने आशा परतिर कुदिहाल्छ, के गर्नु। सो गाइस अहिले चाहिँ म चाहिँ यहाँ यस्तो ठुलो आरी बोकेर जाँदैछु। कहाँ जाँदैछु भन्दा म चाहिँ गोबर लिनु हिँडेको साथीहरू। घर लिपपोत गर्नु पर्यो साथीहरू, कति दिन पछाडि। अनि गोबर चाहिँ आफ्नो सबै गाउँको, आफ्नो मात्रै होइन गाउँको नै पुरै बस्तु गोरुहरू गाईहरू सबै चाहिँ औलतिर झारेको छ कि, त्यसले गर्दाखेरि चाहिँ अब कता कता कसकोमा छ खोजेर चाहिँ यहाँ म लिएर आउँछु होइन। अब आफ्नो चाहिँ सबै लगेको छ उँधोतिर, यहाँ छैन। अनि आफ्नो मात्रै होइन, तलतिर मासतिर सबै नै घरमा छैन हौ, बस्तीहरू सबै उँधो लगेको रहेछ। अनि म चाहिँ गोबर खोज्नु गाउँतिर लागेँ है साथीहरू, आरी बोकेर ल जिन्दगीको गोरेटोमा। लु है साथीहरू, म चाहिँ गोबर लिएर पनि आइसकेँ। म चाहिँ भिडियो बनाउनु भनेको ठ्याक्कैसँगले बुढोले फोन गरेर डिस्टर्ब गरी गएर छैन नि।
भिडियो बनाउने सुर चलिरहेको बेलामा फोन गरेर आज बल्ल बल्ल कति दिन पछाडि भिडियो बनाइरहेको थिएँ, फोन ठ्याक्क फोन गरेर अनि भिडियो बनाउने डिस्टर्ब गरिगयो नि हौ, गाह्रो छ नि। अनि साथीहरू, आजको मौसम के भन्नु, जहिलेको मौसम उस्तै नै हो। ल हेर्नुहोस् न, झ्याउ लाग्दो, दिक्क लाग्दो। ल साथीहरू, म चाहिँ घरमा आइपुगेँ होइन। मेरो सुँगुरको पाठाहरूले यहाँ चारो खान थालेछ, हेर्नु त। छेउमा गयो भने त अहिले भागिहाल्छ कि। अब चाहिँ चारो हल्का टिप्नु थालेछ, तर कतिले खान्छ कतिले खाँदैन त्यो थाहै हुँदैन। कहिले काम लाग्नेले काम नलाग्नेहरूले पो चारो नै खाइदिँदैन त। अनि साथीहरू, यहाँ हाम्रो आँगनको बिजोक अवस्था हेर्नुहोस्। यहाँनिर चाहिँ हेर्नु न मेरो हातको हालत चाहिँ, फेरि हात धुनु परेको छैन, भिडियो बनाउनु परेको छ सबैभन्दा अगाडि घरमा आएपछि पनि। अनि अब किन धुनु होइन, अब यहाँ काम गर्ने मान्छे हो। यहाँनिर म चाहिँ यहाँ आँगन देखाउनुलाई, आँगन चाहिँ यस्तो चिप्लो भएको छ कि साथीहरू, यहाँनिर त हिँड्यो भने त नि बिस्तारै यता यता माथि साइड साइड लागेर यता यता तल तल टेक्दै हिँडेन भने त टाउको त फेरि यस्तो पछार्छ कि, र दुई तिनचोटि पछारेर म चाहिँ काबु काबु भइसकेको छु कि यहाँनिर। त दिनकै पानी पर्छ, रात दिन पानी पर्छ, अनि कहाँबाट नचिप्लोस् त नि, सबै लेउ पलाएर के गर्नुपर्ने हो खोइ। साथीहरू, म चाहिँ यहाँ घर लिपिरहेको थिएँ कि, अनि अब भिडियो पनि यसो बनाउनु पऱ्यो, घर लिपेर घर लिप्दैछु भनेर देखाउनु परेन। या यहाँ हेर्नु न साथीहरू, यहाँनिर मुसाले यस्तो बनाइदिइराखेको, मुसाले घर भत्काउँदासम्म पनि घरको लिपपोत गर्नु नभ्याएको अवस्था साथीहरू। अनि घर लिप्दा कसरी लिप्नुहुन्छ साथीहरू? म चाहिँ यसरी लिप्छु है। यहाँ हेर्नु न, यो रातो माटो दलेको कुनै अर्थ छैन, सबै भत्काएर कुखुराले खदालेर यता माथि माथिसम्म त बाँकी राखेको छैन। अनि घोत्रा अनि अब जहिले रातो माटो लिपेर लाउनु पाउँदैन, के गर्नु साथीहरू, गाउँमा बसेपछि कुखुरा अनि कुकुरहरूले जहिले भत्काइदिन्छ कि साथीहरू। अनि म चाहिँ रातो माटो चाहिँ खासै लाउँदिनँ, रातो माटो त दसैँ तिहारमा मात्रै हो लाउने साथीहरू। म त मेरो त यस्तो पो छ त पारा त, जहिलेको जहिले रातो माटो लाउने टाइम नै हुँदैन। अनि के गर्नु त। अनि यहाँनिर लिपेको पनि देखाउनु पऱ्यो भनेर नि। यहाँ हेर्नु न साथीहरू, अब यस्तो छ यहाँनिर। यहाँनिर बाहिर यसो सिक्का नै भरि यसरी आएर बस्छ, यहाँ तल एउटा, यहाँ एउटा, यहाँ एउटा। अनि अब यिनीहरूलाई खेदाउँछु कि एकछिनमा आएर सुतिहाल्छ। अनि घर त नङ्ग्राले यसरी खेदायो भने झन् यसरी भत्काइराखेर कुद्छ। खोइ भाग, ऊ ऊ ऊ ऊ ऊ लिपेको ठाउँमा जाँदैछ, ऊ क्याट वाक गर्दै जाँदैछ। भाग। घर लिपेको अर्थ छैन है साथीहरू यहाँ मेरो। भाग, तँ पनि भाग। ल अब अहिले खेदाएँ नि, अब एकछिनबाट फेरि आएर यहीँनिर ऊ त्यही पो फेरि मिली मिली सुत्दैछ त फेरि। भाग। ओइ टेर्दैनस्, हप्काउँछ पो है। म चाहिँ यसरी लिप्छु है साथीहरू घर। साथी हो, आफ्नो आफ्नो पारा हुन्छ ल, घुँडा टेकेर। यति धेरै भत्किएको छ कि मलाई अब यो कति घन्टा लाग्छ नि यो भित्र बाहिर यता त्यता गर्दाखेरि 3 घन्टा लाग्छ कि क्या हो। यो 11:30देखि थालेको साथीहरू, अब हेर्दै जाउँ कति कति बजे सकिन्छ। के गर्नु यार जिन्दगानीमा, जिन्दगीको गोरेटोमा। मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने जस्तै मेरो जिन्दगी पनि यस्तै भइरहेछ हौ।
कहिले हँसायो कहिले रुवायो, आफ्नोसँग छुट्याएर पराई बनायो। मेरो गीत त आफ्नै शब्द सङ्गीत भयो कि क्या हो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। साथीहरू हो, गाउँघरमा बसेर, गाउँघरमा जन्मेर, गाउँघरमै हुर्केर बसेर घर लिप्नु, यता त्यता घाँस दाउरा गर्नु त सामान्य कुरा हो कि होइन ल भन्नुहोस् त साथी हो। This is normal क्या, नर्मल। यति पनि गर्नु जानेन भने त नि जिन्दगीमा के गरी खाने र नि। तर मलाई चाहिँ राम्रो चिल्लो लिप्नु चाहिँ आउँदैन है साथीहरू, मेन चाहिँ काम चलाउने मात्रै हो कि। आइया। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै। गीतै आएन हौ। पहिला पहिला त खुब गाइन्थ्यो यार जमानामा त यो पुराना पुराना गीतहरू। अहिले त उमेर गएछन् है, उमेर गएछन्, जमाना गएछन् है आफ्नो त। फाइनल्ली साथीहरू 2 घन्टाको पछाडि मात्रै मैले घर लिपिसकेर पनि खाजा बनाएर खाँदैछु है। खाएँ ल भनेर खानु चाहिँ अघि भ्याएन, यहाँ हेर्नु त खाएर यहाँ खोर्सानीसँग खाएको कि खोर्सानीले त हैरान बनाउँदो रहेछ नि। खाएँ ल, खाइसक्नु आँटेको नि, तर फेरि 2 घन्टा चाहिँ लाग्यो मलाई घर लिप्नु साथीहरू। कति दिन पछाडि लिपेको नि, अनि त्यही भएर पनि। ओफ, पिरो पिरो पिरो। खोर्सानी टोकेर पिरो भइरहेछ। कराउनु थाल्यो एउटा। धेरै खानु हुँदैन, कस्तो पिरो छ। ओइ लु अब साथीहरू फेरि लाग्यो है डोको हँसियासहित सोत्तरतिर। यहाँ हेर्नु न साथी, हाम्रो सुँगुर के भयो हिजो अस्तिको दिनदेखि यसरी सुतेको सुतै भएको छ। के भएको होला लु, के भएको भएको नि अब आफै काम बिगारेर यहाँ यो ठाउँदेखि यहाँदेखि उता ठेलेर निस्केर गएछ कि साथीहरू। यहाँ यता रोडै रोड गएछ। के भयो कि आफै बा मान्छेले कुट्यो कि बा त के गर्यो गर्यो थाहै छैन। त्यहाँ तल गएर सुतिरहेको हामीले देख्दा त, अनि त त्यहाँदेखि त उठेर हिँड्नै नसक्ने, खुट्टा टेक्नै टेक्दैन। अनि त्यत्तिकै त्यत्तिकै दुई दिन भइसक्यो साथीहरू। चारो पनि त्यत्तिकै त्यहीँनिर राखेर दिन्छौँ, उठ्नै सक्दैन मेन्जो खान्छ चारो चाहिँ। अनि यत्तिकै राखेको राखेको छ साथीहरू। हाम्रो सुँगुरलाई चाहिँ के व्यथा लाग्यो थाहा छैन। मान्छेले कुटेको भन्दा पनि कुट्यो भने त कराएको सुनिन्छ होइन। छक्क पर्नु छ नि साथीहरू। अब म चाहिँ खाजासाजा खाइवरी सोत्तरमा लागेको साथी हो।